हेलो लोकसेवा प्रेमीहरू, आज हामीले यस भिडियोमा लोकसेवामा काम लाग्ने महत्त्वपूर्ण जानकारी सार्वजनिक सेवा प्रवाहको बारेमा हामीले केही महत्त्वपूर्ण ज्ञान सामग्री लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, भिडियो मन परे लाइक अवश्य नै गरिदिनु होला। हजुरहरूको समयको ख्याल गर्दै लागौँ हामी आजको विषयवस्तुतर्फ। सबभन्दा पहिला हामी बुझौँ सार्वजनिक सेवा प्रवाहको अर्थ, अर्थात् सार्वजनिक सेवा भनेको के हो त। इङ्ग्लिसमा भन्नुपर्दा public service should be provided around the people, but people not around the service। अर्थात् नेपालीमा बुझ्दाखेरि सेवाग्राही नागरिकलाई राज्यले सार्वजनिक नीति बमोजिम उपलब्ध गराउने सेवा सुविधा उत्पादन नै के त सार्वजनिक सेवा प्रवाह हो। यो सेवा प्रवाह राज्यले नागरिकलाई पहुँच योग्य, सरल, सहज, प्रभावकारी रूपमा प्रदान गर्नु सार्वजनिक सेवा प्रवाह हो। साथै राज्यको सेवा नागरिकलाई प्रदान गर्ने सेवा सुविधा उत्पादन पनि सार्वजनिक सेवा प्रवाह नै हो। सेवा प्रवाहको माध्यम आधार भने सार्वजनिक नीति हो। यसले सरकार नागरिक बीच सम्बन्ध स्थापित गर्दछ। कसले त? सार्वजनिक नीतिले। जस्तै सेवाहरूमा तपाईँको शिक्षा भयो, सञ्चार, यातायात, शान्ति, सुरक्षा लगायतका दैनिक उपभोग सामानहरूको चाहिँ प्रयोगलाई नै के त सार्वजनिक सेवा अन्तर्गत राख्न सकिन्छ अथवा बुझ्न सकिन्छ। सरकारले प्रदान गर्ने सेवाको आधारमा सरकारप्रति नागरिकको विश्वास वा अविश्वास पैदा हुन्छ। साथीहरू, यदि महत्त्वपूर्ण जानकारी रहेको छ टिपोट गर्दै गर्नुहोला। अहिलेसम्म हामीले सार्वजनिक सेवा भनेको के हो त्यो बुझ्यौँ होइन। अब सार्वजनिक सेवाको प्रकार पनि कति हुन्छन् त्यो अब बुझौँ। सार्वजनिक सेवाको प्रकारमध्ये पहिलो रहेको छ परम्परागत सेवा, जस्तै शान्ति, सुरक्षा, रक्षा, राजस्व, यो सबै के हो त परम्परागत सेवा अन्तर्गत पर्छन्। अर्थात् सुरुदेखि नै चलिआएको परम्पराको अनुसारमा सेवाको लागि के त परम्परागत सेवा भन्ने गरिन्छ। दोस्रो रहेको छ नियमन सम्बन्धी सेवा, यसमा चाहिँ कानुनको कार्यान्वयन पर्छ। त्यसै गरी आधारभूत सेवा, व्यक्तिहरूको आधारभूत आवश्यकतालाई नै के त आधारभूत सेवा अन्तर्गत राखिन्छ, जस्तै खाद्यान्न, बाँस, कपास। त्यस्तै गरी सार्वजनिक सेवाको प्रकारमध्ये अर्को रहेको छ हाम्रो मानवीय विकास। मानवीय विकास अन्तर्गत चाहिँ हाम्रो शिक्षा सेवा, स्वास्थ्य, तालिम, सरसफाइ चाहिँ पर्दछन्। त्यस्तै गरी कल्याणकारी कार्य, यस अन्तर्गत महिला, वृद्ध, अपाङ्गलाई सेवा दिनु जस्ता सेवाहरू यसभित्र पर्दछन्। त्यसै गरी मनोरञ्जनात्मक कार्य, यसभित्र चाहिँ पार्क, सङ्गीत, नाचगान जस्ता सेवाहरू पर्दछन्। त्यसै गरी सातौँमा रहेको छ हाम्रो पूर्वाधार विकास सम्बन्धी, जस्तै कृषि, वन, यातायात जस्ता सेवाहरू यस सार्वजनिक सेवा अन्तर्गत पर्दछन्। त्यसै गरी आठौँ रहेको छ हाम्रो सार्वजनिक सेवाको प्रकारमध्ये व्यवसाय प्रवर्धन सेवा, यसभित्र बिजनेस कारोबारहरू जस्तै जुत्ता, नुन, सुन, व्यापारिक कारोबार सम्बन्धी सम्पूर्ण सेवाहरू चाहिँ व्यवसाय प्रवर्धन सेवा अन्तर्गत पर्दछन्। सार्वजनिक सेवा प्रवाहको हामीले अर्थ बुझ्यौँ, परिचय त्यसको बुझ्यौँ, त्यसपछि हामीले त्यसको प्रकारको बारेमा बुझ्यौँ। अब हामीले सार्वजनिक सेवा प्रवाहका आधारहरूको बारेमा केही महत्त्वपूर्ण जानकारी बुझ्यौँ, टिपोट अवश्य नै गर्नुहोला। जस्तै विद्यमान संविधान, ऐन, कानुन, नीति निर्देशिका भाग 4 नेपालको संविधान चाहिँ सेवा प्रवाहका चाहिँ आधारहरूमध्ये पर्छ। त्यस्तै गरी सेवाग्राहीको चाहना, माग, अधिकार, विश्वव्यापी मान्यता, राष्ट्रको सामाजिक आर्थिक परिवेश, अन्य राष्ट्रसँग गरेको प्रतिबद्धता, सन्धि सम्झौता, अदालतको नजिर, दबाव समूह, नागरिक समाजको माग, राजनीतिक विचारधारा र राजनीतिक दलको घोषणापत्र समेत के त सेवा प्रवाहका मुख्य आधारहरू हुन्। अब रहेको छ सार्वजनिक सेवा प्रवाहको विशेषताहरू। पहिलो विशेषता रहेको छ विविधता। सार्वजनिक सेवाको प्रकार प्रस्तुतिमा विविधता हुन्छ, किनकि जन आवश्यकतामा भेराइटी हुनुपर्छ हैन। त्यसैगरी अर्को विशेषता रहेको छ एकरूपता। सार्वजनिक सेवा प्रवाहमा सबै वर्ग अथवा समुदायलाई समान दृष्टिकोण अथवा व्यवहार गरिन्छ। अर्को विशेषता रहेको छ विभेदरहितता। कसैले पाखा र कसैलाई काखाको स्थिति सार्वजनिक सेवामा राख्नु हुँदैन। सबैलाई के त समान व्यवहार गर्नुपर्छ, एकरूपता चाहियो र विभेदरहितता चाहियो। यस्ता सार्वजनिक सेवा प्रवाहको मुख्य के त विशेषताहरू हुन्। अर्को रहेको छ विशेषता मध्ये नै अपृथकता।
सार्वजनिक सेवा प्रवाहमा सेवाग्राही र सेवा प्रदायकको अनिवार्य तथा सँगसँगै उपस्थिति हुनुपर्दछ। अर्को रहेको छ विशेषता मध्ये प्राथमिकता। सार्वजनिक सेवा प्रवाहमा कुन सेवा तथा कुन लक्षित वर्ग भनी प्राथमिकता निर्धारण गरिन्छ। अर्को रहेको छ आधारिकता। सार्वजनिक सेवा प्रवाह निश्चित विधिबाट सञ्चालित हुनुपर्दछ र हुने गर्दछ। अर्को रहेको छ विशेषता मध्ये उद्देश्यमूलक। सार्वजनिक सेवा प्रवाहको निश्चित उद्देश्य हुन्छ। अर्को रहेको छ सामान्यिकता र पहुँच। यसले कसले त सार्वजनिक सेवा प्रवाहले सबै वर्ग तथा समुदायको न्याय एवं पहुँचमा जोड दिएको हुन्छ। अर्को विशेषता मध्ये रहेको छ परिवर्तनशील। सार्वजनिक सेवा प्रवाहमा समय सापेक्ष परिवर्तन, सुधार तथा विकासको अपेक्षा गरिएको हुन्छ। साथै सबै प्रश्न उत्तर एकदमै महत्त्वपूर्ण रहेको छ। जानकारीहरू टिपोट गर्दै गर्नुहोला। तपाईँको कुनै पनि लोकसेवा तयारीको लागि तपाईँ राम्रोसँग तयारी गरिराख्नुभएको छ, चाहे कम्प्युटर अपरेटर होस्, खरिदार होस्, नायब सुब्बा, शाखा अधिकृत, शिक्षक सेवा आयोग, सम्पूर्ण के त यो कार्यालय व्यवस्थापन सम्बन्धी सम्पूर्ण ज्ञानहरू आवश्यक नै रहन्छन्। हामीले हरेक भिडियोमा नयाँ नयाँ ज्ञान सामग्री लिएर आउँदैछौँ ताकि तपाईँहरूलाई कुनै पनि किताब नकिन्ने विद्यार्थी भए पनि के त राम्रोसँग भिडियो हेरेर तपाईँहरू पढ्न सक्नुहुन्छ। तपाईँहरूको आधारभूत जति आवश्यकता छन् ज्ञान सम्बन्धी सम्पूर्ण ज्ञान सामग्री हामीले लिएर आउनेछौँ। भिडियो मन परे लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नु हुने अपेक्षा राखिएको छ। त्यसपछि रहेको छ हाम्रो सार्वजनिक सेवाका प्रकार। नियमनकारी सेवा, यसभित्र चाहिँ ऐन, कानुन, नीति नियमको तर्जुमा र कार्यान्वयन जस्ता पर्छन्। त्यसै गरी परम्परागत सेवा, जसमा चाहिँ शान्ति, सुरक्षा र सुव्यवस्था, राष्ट्रिय सार्वभौमसत्ताको रक्षा तथा राजस्व सङ्कलन जस्ता सेवाहरू पर्दछन्। त्यसै गरी अर्को रहेको छ आकस्मिक सेवा, विपद, द्वन्द्व, सङ्कट, जोखिम, प्रकोप व्यवस्थापन, राहत, उद्धार, सहुलियत कार्यक्रम आदि जस्ता के त हाम्रो यस आकस्मिक सेवा अन्तर्गत पर्दछन्। त्यसै गरी विकासात्मक सेवा, यातायात, विद्युत सञ्चार तथा भौतिक पूर्वाधार विकास सम्बन्धी सेवाहरू यस सेवाभित्र पर्दछन्। त्यसै गरी सार्वजनिक सेवाको प्रकारमध्ये अर्को रहेको छ आधारभूत सेवा, जसमा चाहिँ खाना, छाना र नाना लगायतका अन्य कुराहरू पर्छन्, अर्थात् खाद्यान्न, बाँस, कपास जस्ता सेवाहरू यसभित्र पर्दछन्। त्यसै गरी मानवीय विकास सम्बन्धी सेवा, शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी तथा सरसफाइ आदि जस्ता सेवाहरू यस सेवाभित्र पर्दछन्। कुन सेवाभित्र त? मानवीय विकास सम्बन्धी सेवाभित्र। त्यसै गरी कल्याणकारी सेवा, सामाजिक कल्याण, सामाजिक सुरक्षा र सामाजिक न्याय जस्ता सेवाहरू यस सेवाभित्र पर्दछन्। अर्को रहेको छ प्रवर्धनात्मक सेवा, जसभित्र जनशक्ति विकास, उद्योग, पर्यटन, जलविद्युत, कृषि, खनिज, वन साधन, व्यापार, उद्यमशीलता आदि सेवाहरू यसभित्र पर्दछन्। अर्को रहेको छ सार्वजनिक सेवाको प्रकारमध्ये अन्य सेवा, यसभित्र मनोरञ्जन, सूचना तथा अभिलेख, परामर्श तथा प्रशिक्षण सेवा, अन्य परिस्थितिजन्य सेवा जस्ता सेवाहरू यसभित्र पर्दछन्। साथीहरू, भिडियो मन परे लाइक अवश्य गर्नुहोला। राम्रो ज्ञान रहेको छ, टिपोट अवश्य गर्दै गर्नुहोला। तपाईँहरूलाई लोकसेवामा तयारी लाग्ने महत्त्वपूर्ण ज्ञान रहेको छ, टिपोट गरेर राम्रोसँग समयको सदुपयोग गरेर अवश्य नै पढ्नुहोला। अब रहेको छ हाम्रो प्यारा साथीहरूको लागि सार्वजनिक सेवा प्रवाहको सिद्धान्त, वितरणको मान्यता, अर्थात् principle of public service delivery. पहिलो रहेको छ सार्वजनिक सेवा प्रवाहमा वैधानिकता हुनुपर्दछ। त्यस्तै जनमुखी तथा जनउत्तरदायी हुनुपर्दछ, मितव्ययी र प्रभावकारी हुनुपर्दछ, गुणस्तरीय हुनुपर्दछ, जनअपेक्षाकृत हुनुपर्दछ। राम्रोसँग टिप्पणी गर्नुहोला। छनौटको पर्याप्त अवसर हुनुपर्दछ, समयबद्ध हुनुपर्दछ, पहुँच र जनसहभागितामा आधारित हुनुपर्दछ। के त? सार्वजनिक सेवा प्रवाह सामाजिक न्यायमा केन्द्रित हुनुपर्दछ, नागरिक सन्तुष्टिलाई प्रमुखता दिनुपर्दछ। यसै हाम्रो सार्वजनिक सेवा प्रवाहको सिद्धान्तहरू हुन्, अर्थात् वितरणको मान्यताहरू हुन्। यदि महत्त्वपूर्ण छ, टिपोट अवश्य नै गर्नुहोला। राम्रोसँग टिपोट गरेर के त आफ्नो जहाँ पढ्नुहुन्छ त्यो वालहरू हुन्छन्, त्यो वालहरूमा टाँस्नुहोला। राम्रोसँग टाँसेपछि तपाईँहरूको सधैँ हेर्नुहुन्छ, तपाईँको मनमा दिमागमा यस्ता ज्ञानहरू बसिरहन्छन्, किनभने यस्ता ज्ञानहरू के त लोकसेवाका हरेक पदको लागि सोधेका प्रश्न उत्तरहरू यसबाट सोधिन्छ। कार्यालय व्यवस्थापन सम्बन्धी यस्ता जानकारीहरू अवश्य नै सोध्ने गर्छन्, चाहे तपाईँको कम्प्युटर अपरेटर पदको होस्, खरिदारको होस्, नासुको होस्, शाखा अधिकृतको, धेरै पदहरूमा के त कार्यालय व्यवस्थापन सम्बन्धी ज्ञानहरू अवश्य नै सोध्ने गरिन्छ। त्यस कार्यालय व्यवस्थापन अन्तर्गत चाहिँ सार्वजनिक सेवा प्रवाहको पनि कुराहरू ज्ञानहरू चाहिँ धेरै पटक सोधिएका छन्। त्यसै कारणले महत्त्वपूर्ण छ, टिपोट अवश्य नै गर्दै होला साथीहरू। त्यसपछि रहेको छ प्यारा साथीहरूको लागि सार्वजनिक सेवा प्रवाहका अन्तर्वस्तुहरू अर्थात् key elements of public service delivery। पहिलो रहेको छ वैधानिकता, नियमितता, गुणस्तरीयता, विश्वसनीयता, प्रक्रिया तथा विधि, समय सीमा अर्थात् टाइम लिमिटेसन, विशिष्टीकरण, वितरण षड्यन्त्र, लक्षित वर्ग, गुनासो तथा क्षतिपूर्ति जस्ता सार्वजनिक सेवा प्रवाहका अन्तर्वस्तुहरू हुन्। हाम्रा प्यारा लोकसेवा विद्यार्थी भाइ बहिनीहरूले भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद। आशा र अपेक्षा राखेका छौँ तपाईँहरू आफ्नो लोकसेवाको तयारीमा निकै नै कडा मेहनत गरिराख्नुभयो होला। यस्तै राम्रोसँग मेहनत गर्नुहुन्छ भने तपाईँको आज न भोलि नाम अवश्य नै निस्किनेछ। हार नमान्नुहोस्, समयको सदुपयोग गर्नुहुन्छ, राम्रोसँग पढ्नुहुन्छ, ध्यान दिनुहुन्छ, तपाईँ आज न भोलि सफलता अवश्य नै पाउनुहुन्छ। भिडियो मन परे लाइक अवश्य नै गरिदिनु होला। साथै यदि अहिलेसम्म तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नु हुने अपेक्षा राखेको छ। कि जिज्ञासा, सुझाव, सल्लाह रहेको छ भने तपाईँहरू निर्धक्क भएर हाम्रो भिडियोको कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। साथै तपाईँहरूले यदि कुनै अन्य टपिकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँहरू त्यस टपिकको नाम कमेन्ट गर्न सक्नुहुनेछ। हामीहरूले चाँडैभन्दा चाँडै तपाईँको टपिक अनुसार नै भिडियो लिएर आउनेछौँ। साथै तपाईँको यदि केही मनमा केही जिज्ञासा छ भने तपाईँ निर्धक्क भएर कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टलाई हामीले मध्यनजर अवश्य नै गर्नेछौँ। हवस्, thank you for watching the video.